तपाईहरुको लागि आज मैले भूतको कथा लिएर आएको छु। यस चालिसे इन्टरटेनमेन्ट नेपाललाई सब्स्क्राइब गर्नुहोला अनि साइडको घन्टी दबाउनुहोला। धेरै वर्ष अगाडिको कुरा हो। एउटा पोखरी थियो। त्यस पोखरीमा धेरै थरीका जनावरहरू बस्थे, किराहरू पनि बस्थे। त्यो पोखरीकै छेउमा एउटा ठूलो पिपलको रुख थियो। त्यो पिपलको रुखको फेदमा एउटा भूत बस्थ्यो। त्यो भूत पुरै कालो थियो, कपाल लामा लामा थियो, दाराहरू निस्केको थियो, भैँसीको सिङ जस्तै सिङ पनि थियो अनि कुकुरको पुच्छर जस्तै पुच्छर पनि निस्केको थियो। त्यही पोखरीको केही टाढा एउटा गाउँ थियो। त्यस गाउँमा धेरै चकचके केटाकेटीहरू पनि बस्थे। उनीहरू गाई, बाख्रा, बोका, च्याङ्रा वस्तुहरू लिएर एक दिन त्यही पोखरी भएतिर गोठालो गएछन्। त्यो दिन भूतको छोराको बिहे पनि थियो। बिहे धुमधामका साथ पोखरीको भित्र भइरहेको थियो। पोखरी निकै गहिरो थियो। केटाकेटीहरू उता कुदेर आइरहेको भूतले देख्यो अनि भूत हतार हतार गरेर त्यो केटाकेटीहरूलाई रोक्न गयो। कहाँ कुदेको तिमीहरू, रोक रोक रोक। भूतलाई देखेर केटाकेटीहरू डराए अनि भूतले भन्यो, डराउनु पर्दैन, म केही पनि गर्दिन, तिमीहरू यहाँबाट फर्किहाल। केटाकेटीहरू धेरै जिद्दी भएकाले उनीहरूले मानेनन् अनि भूतले फेरि भन्यो, तिमीहरू यो पोखरीमा पौडी नखेल, तिमीहरूलाई बरु म मिठा मिठा पापा दिन्छु। बुढाबुढीहरू धेरै जिद्दी गरे तर मान्दै मानेनन्। उनीहरूले पौडी नखेली नछोड्ने भयो। तर एउटा केटाले हुन्छ भन्यो। ऊ चक्लेट लिएर गाईबस्तु भएतिर फर्कियो। अरू केटाकेटीहरू पोखरीमा एकाएक गरेर हाम फाल्न थाले। त्यो पोखरी निकै गहिरो भएका कारणले गर्दा उनीहरू पौडिन नसकेर झन् तल तल दब्बिन पुगे। उनीहरू चिच्याउन पनि थाले, तर त्यहाँ सुन्ने कोही पनि थिएन। अनि भूतका जन्तीहरूले तिनीहरूको मासु खाए। यस्तै यस्तै अरू पनि भिडियो हेर्नको लागि चालिसे इन्टरटेनमेन्ट नेपाललाई सब्स्क्राइब गर्नुहोला र साइडको घन्टी दबाउनुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला।